गलाती 5 अध्यायको 16 पददेखि हामी पढ्छौँ। यस प्रकारले लेखिएको छ, तर म भन्दछु आत्माको भरमा हिँड र तिमीहरूले शरीरको लालसा कुनै किसिमले पुरा गर्नुपर्ने छैन। प्रभुको छोराछोरीहरू प्रभु यीशु मसीहमा आत्मामा जन्मिएको हुन्छ अनि प्रभुको छोराछोरीहरू आत्मामा हिँड्नुपर्छ अनि आत्मिक कुरालाई ध्यान दिनुपर्छ, आत्मिक कुराको खोजी गर्नुपर्छ अनि शरीरको लालसा कुनै किसिमले पुरा गर्नु पर्दैन। 17 पदमा लेखिएको छ, किनभने शरीरले आत्माको विरुद्धमा लालसा गर्दछ र आत्माले शरीरको विरुद्धमा, किनकि तिमीहरूले इच्छा गरेका कुराहरू गर्न नपाओस् भनेर यिनीहरू एकको विरुद्ध अर्को हुन्छ। आत्मा र शरीर, आत्माको विरुद्धमा शरीर अनि शरीरको आत्मा, आत्माको विरुद्धमा शरीर अनि शरीरको विरुद्धमा आत्मा, यस प्रकारले लेखिएको छ। किनभने 17 पदमा लेखिएको छ, किनभने शरीरले आत्माको विरुद्धमा लालसा गर्दछ र आत्माले शरीरको विरुद्धमा, किनकि तिमीहरूले इच्छा गरेका कुराहरू गर्न नपाओस् भनेर यिनीहरू एकको विरुद्ध अर्को हुन्छ। आत्माको विरुद्धमा शरीर अनि शरीरको विरुद्धमा आत्मा, यस प्रकारले। र प्रभुको छोराछोरीहरूले यो बुझ्नुपर्छ, आत्मामा नै ध्यान दिनुपर्छ, आत्माकै कुरालाई खोजी गर्नुपर्छ। अनि आत्मामा प्रभुको छोराछोरीहरूले आत्मालाई स्थान दियो भने आत्माको जित हुन्छ। अनि यहाँ 18 पदमा लेखिएको छ, तर आत्माले डोराएका हो भने त तिमीहरू व्यवस्थाको अधीनमा हुँदैनौ। अनि प्रभुको छोराछोरीहरूलाई आत्माले डोराएको हुन्छ भने व्यवस्थाले उनीहरूलाई केही पनि गर्न सक्दैन, किनभने व्यवस्थामा जे कुरा लेखिएको छ अराउने खटाउने काम गर्छ व्यवस्थाले। तर प्रभुको छोराछोरीहरूलाई अराइरहनु पर्दैन। प्रभुको छोराछोरीहरूले गर्नुपर्ने कामहरू सबै गर्दै गएको हुन्छ। अनि हामी पढ्छौँ यहाँनिर 19 पदमा लेखिएको छ, शरीरका कामहरू प्रत्यक्ष छन् जो यिनै हुन्, व्यभिचार, अपवित्रता, लुच्चाइ। 20 पद, मूर्तिपूजा, मन्त्रतन्त्र, दुश्मनी, झैँझगडा, ईर्ष्या, क्रोध, विरोध, फुट, कुमार्ग। 21 पद, डाह, मतवालीपन, भोजको मोजमजा र यस्तै अरू जसका विषयमा मैले पहिले पनि तिमीहरूलाई जनाउ दिएको छु र अगाडिदेखि जनाउ दिएकै हुँ। जस जसले यस्ता कामहरू गर्दछन् परमेश्वरको राज्यको हकवाला हुने छैनन्। यस प्रकारले लेखिएको छ, शरीरको कामहरू चाहिँ चोरी, हत्या, व्यभिचार, अपवित्रता, लुच्याइ, मूर्तिपूजा, मन्त्रतन्त्र गर्ने, दुश्मनी, झैँझगडा, ईर्ष्या, क्रोध, विरोध, फुटको मार्ग, होइन, यो डाहा, मतवालीपन, यस्तो भोजको मोज मजाहरू, यस्तै चाहिँ शरीरको कामहरू प्रभुको छोराछोरी यस्तो कामहरूदेखि प्रभुको छोराछोरी अलग रहनुपर्छ, किनभने यस्तो काम गर्ने संसारमा हुन्छ अनि कुनै रीतिले परमेश्वरको राज्यमा जान सक्दैन। अनि प्रभुको छोराछोरीहरूलाई परमेश्वरको वचन, होइन, जुन दिन प्रभुलाई विश्वास गरेको छ त्यो दिनदेखि नै सुनाउँदै सुनाउँदै परमेश्वरले सुनाउँदै बताउँदै सम्झाइ बुझाइरहेको छ। अनि प्रभुको छोराछोरीहरूले यो कुराहरू बुझ्नुपर्छ। अनि हामी हेर्छौँ यहाँ 22 पदमा लेखिएको छ, तर आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धीरज, दया, भलाइ, विश्वस्तता। 23 पद, नम्रता, संयम हुन्। यस्ताका विरुद्धमा कुनै व्यवस्था छैन। अनि यो चाहिँ आत्माको फल हो, जुन चाहिँ प्रेम, आनन्द, शान्ति, धीरज, दया, भलाइ, विश्वास, नम्रता, संयम, योहरू चाहिँ आत्माको फलहरू हो। अनि प्रभुको छोराछोरीहरूमा यो आत्माको फल फल्नुपर्छ अनि फलवन्त हुँदै जानुपर्छ। प्रभुले धेरै धेरै आशिष दिनुहुन्छ अनि यस्ताहरूको विरुद्धमा कुनै व्यवस्था हुँदैन। 24 पदमा लेखिएको छ, औ ख्रीष्ट येशूका जतिले त शरीरलाई माया र लालसाहरूसँगै क्रुसमा टाँगेका छन्। अनि प्रभुको छोराछोरीहरूले शरीरलाई क्रुसमा टाँगिसकेको छ। अनि 25 पदमा हामी हेर्छौँ, हामी आत्माले जिउँछौँ भने आत्माकै अनुसार हिँडौँ। Praise the Lord.